Birthday to you. Happy birthday to you. Happy birthday, आदरणीय सुभाषज्यू। Happy birthday to you. To you.
भन न चाहिँ बाख्रा जस्तो गर, अलिक जोडले भन,
Happy birthday to you. Happy birthday, Atul Subhash Ghising.
अझै साह्रो।
Happy birthday to you. Happy birthday to you.
हो, यसरी बाल्नु पर्छ।
Happy birthday to you.
लु मेमे खुसी भइदिनुहोस्, तपाईँको आशीर्वाद पाऊँ हामीले पनि।
Happy birthday, Atulya Subhash Ghising. Happy birthday to you.
तपाईँको आत्माले Darjeeling बसाउनु पर्छ तपाईँ।
कसरी बोल्यो भन्दैछु पनि।
जय गोर्खा, नमस्ते। आज 22 जुन हाम्रा गोर्खा जातिको अतुल्य नेता पिता हाम्रो आपा सुवास घिसिङ, जसले चाहिँ गोर्खा जातिलाई माटो चिनाए, भारतवर्षमा सर्वप्रथम गोर्खाल्यान्डको आन्दोलन गरेर जातिलाई आफ्नो अधिकारको निम्ति आफै लड्नुपर्छ भन्ने एउटा सचेत तुल्याए र आज उहाँको यो जन्मदिन 88वां जन्मदिन र उहाँको जन्मदिनलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले वर्षेनी सुवास घिसिङ जयन्तीको रूपमा हामीले पालन गर्दै आएका छौँ। र आज पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीले पार्टी कार्यालयमा सुवास घिसिङ जयन्ती हामीले पालन गऱ्यौँ र यसरी नै आज दार्जिलिङ केन्द्र समिति अफिसमा अनि कालिम्पोङ मिरिक ब्रान्चमा पनि सुवास घिसिङ जयन्ती पालन गरिरहेका छन्। र आजको दिनमा जसरी हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले मात्रै सुवास घिसिङको जन्मदिनलाई सुवास घिसिङ जयन्तीको रूपमा पालन गरिरहेका छौँ, हामीलाई विश्वास छ आउने दिनमा भविष्यमा भारतभरि छरिएर बसेको गोर्खाहरूले आजको दिनलाई सुवास घिसिङ जयन्ती भनेर पालन गर्नेछ। किनभने अहिले वर्तमानमा चाहिँ पहाडमा जति पनि राजनीतिक नेताहरू छन्, बुद्धिजीवीहरू छन्, उनीहरूले चाहिँ राजनीतिको कालो चस्मा लगाएर सुवास घिसिङको उपलब्धि, सुवास घिसिङको योगदानलाई देखेको छैन र सुवास घिसिङलाई चिनेको छैन। र भोलिको दिनमा अवश्य पहाडको नेताहरूले, बुद्धिजीवीहरूले त्यो राजनीतिक कालो चस्मा उतार्नै पर्छ, निकाल्नै पर्छ। त्यस बेला चाहिँ सबै गोर्खा जातिले सुवास घिसिङलाई बुझेको हुन्छ, सुवास घिसिङलाई जानेको हुन्छ र त्यस बेला चाहिँ सम्पूर्ण पहाडभरि भारतभरि नै गोर्खाहरूले सुवास घिसिङ जयन्ती पालन गर्छ भन्ने हामीलाई विश्वास लागेको छ। र हामी यही बताउन चाहन्छौँ कि सुवास घिसिङ एक गोर्खा पिता थिए, युग पुरुष थिए। उहाँको उपलब्धि, उहाँको कारणले नै आज पहाडमा हामीले एकदमै सजिलोसँग राजनीति गर्न पाइरहेका छौँ। र उहाँले नै जुन गोर्खा जातिको भारतको नागरिकताको एउटा अन्यलता थियो, त्यो अन्यलतालाई पनि हटाएर 23 अगस्त 1988 को दिन तत्कालीन भारत सरकारलाई गोर्खा जाति चाहिँ भारतको खाँटी नागरिक हो भनेर एउटा ग्याजेट नोटिफिकेसन निकाल्नु बाध्य गराएका थिए। र उहाँले नै सर्वप्रथम भारतवर्ष जस्तो एउटा ठुलो गणतान्त्रिक देशमा, यहाँनिर विविधताले भरिएको देशमा हामी थोरै गोर्खाहरूलाई आफ्नो निम्ति आफै शासन गर्ने व्यवस्था ल्याइदिनु भएको थियो। यस्ता उपलब्धिहरू छन्। साथै गोर्खा जातिलाई आफ्नो निम्ति आफै कानुन बनाउन सक्ने, आफ्नो इच्छाअनुसार बाँच्न र आफ्नो इच्छाअनुसार लाउन, खान, पिउने जस्तो एउटा व्यवस्था छैटौँ अनुसूचीको पनि यहाँ उहाँले भारत सरकारलाई र केन्द्र राज्य सरकारलाई घुँडा टेकाएर पहाडमा ल्याइदिएका थिए। तर विडम्बनाको कुरो, त्यो छैटौँ अनुसूचीको विरोध भएर आज हाम्रो गोर्खा जातिको र पहाडको अवस्था बिटोलोमा परेको छ। र अब आउने दिनहरूमा फेरि केही हामीले मौका पाएका छौँ र आउने दिनहरूमा जुन प्रकारको व्यवस्था अथवा जुन प्रकारको संवैधानिक एउटा समाधान पहाडको निम्ति हुन्छ, त्यसलाई चाहिँ कसैले पनि विरोध नगरिदिने हामी यहाँबाट आह्वान गर्दछौँ। धन्यवाद।